NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यो देशको प्रशासनिक क्षेत्रको बारेमा आज निजामती सेवा दिवस मनाइरहँदाखेरि कर्मचारीहरू उत्साह छैन, उमङ्ग छैन, काम गर्ने जोस र जाँगर छैन। अनि सरकारले पनि कर्मचारीलाई पूर्वाग्रही भएर हेरेको छ, काका पाका गर्छ, राम्रो र योग्य सक्षम मान्छेले ठाउँ पाउँदैन। जसले नेताको चाकरी गर्छ, जसले पार्टीको झन्डा बोक्छ, त्यही मान्छेको कर्मचारी तन्त्रमा प्रशासनिक क्षेत्रमा हाली मुहाली हुन्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना कुशल प्रशासक हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुण्य न्यौपानेजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ पूर्व सचिव नेपाल सरकार र गोपीनाथ मैनालीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुशल प्रशासक पूर्व सचिव तपाईँ नेपाल सरकार। त्यसै गरी म दामोदर रेग्मीजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? पूर्व सचिव नेपाल सरकार। यहाँ तिनैजना कार्यक्रममा स्वागत गरिरहेको छु। हाम्रो देशको अवस्था के छ प्रशासन क्षेत्रको, हामीले कहाँबाट रिफन्ड गर्ने?
प्रशासन अहिलेको एक्ज्याक्टली।
रिफर्म त गर्नु पर्यो।
प्रशासन अहिले चाहिँ एक प्रकारले त्यो के भन्छ मझधारमा पुगेको छ अथवा दोबाटोमा छ। त्यो अब कतातिर जाने भन्ने कुरा चाहिँ त्यसलाई बडा गाह्रो भएको छ।
किन दोबाटोमा छ, कारण के?
किनभने हामीले एउटा लामो ऐतिहासिक कोर्स पार गर्दै आयौँ, केही राम्रा कुराहरू गर्दै, केही असफलताहरू भोग्दै र केही नराम्रा परिणामहरू पनि भोग्दै आएको हुनाले अब चाहिँ गर र या मर भन्ने अवस्थामा पुगिरहेको छ। अब चाहिँ नसच्ची सुख छैन, सच्चिनुपर्ने अवस्था छ। राज्य होइन, चाहना पनि कुनै व्यक्ति विशेषको अथवा कुनै समूह विशेषको चाहनामा भर पर्ने कुरा होइन। यो मुलुकको आवश्यकता हो। त्यसैले सच्चिनै पर्छ, सुध्रिनै पर्छ।
तपाईँलाई विश्वास छ सच्चिन्छन्, सुध्रिन्छन्?
म आशावादी छु।
गोपीनाथ मैनालीजी, हाम्रो देशका छ नि सरकार सुध्रेला सच्चेला दलहरू?
हामी त सचेत आशावादी हो। सचेत आशावादी भएपछि सचिँदैन त भन्ने भएन, तर के चाहिँ हो त भन्दाखेरि चाहिँ राजनीतिले प्रशासनलाई एउटा वृत्ति ईर्ष्याको रूपमा लिन्छ। म यो चाहिँ थायी प्रशासक हो, म चाहिँ अस्थायी रूपमा आएको छु। एउटा अर्को विज्ञताको डोमिनेसन, साइकोलोजिकल डोमिनेसन प्रशासनको हुन्छ। यस कारणले गर्दा उहाँहरू पपुलर म्यान्डेटहरू लिएर आउनुभएको हुन्छ, त्यो पनि अस्थायी रूपमा। त्यस कारणले गर्दा अर्को एउटा चाहिँ त्यहाँ चाहिँ डिमार्केसन खडा हुन्छ र यसले गर्दा प्रशासन र राजनीतिको एउटा ठुलो खाडल छ।
त्यो खाडल कसरी पुर्ने?
त्यो खाडल हुँदा चाहिँ
त्यसको लागि कसले कहाँबाट के गर्ने? राजनीतिक नेतृत्वले, सरकारले अथवा कर्मचारी तन्त्रले?
म चाहिँ कर्मचारी तन्त्रलाई बढी भन्छु, किनभनेदेखि चाहिँ दोषी भन्दिनँ मैले।
दोषी कर्मचारी तन्त्र हो।
यो प्रयास म चाहिँ के भन्छु त भन्दा यहाँलाई थाहा छ, मलाई 9-9 पटक 8-8 पटक सरुवा गरेर पठाएँ। मैले के भने त, मैले त्यो सिस्टमलाई बुझाउन सकेको रहेनछ। मेरो चाहिँ पेसागत कुशलताको आधारमा, व्यावसायिकताको आधारमा उहाँहरूलाई मैले कन्भिन्स गराउन सक्दा मेरो खुबी हो नि।
तपाईँ काङ्ग्रेस एमाले माओवादी पार्टीको कार्यकर्ता बन्न सक्नु भएन, पार्टीको झन्डा बोक्न सक्नु भएन।
हामी कर्मचारीहरू भनेको
त्यसैले तपाईँलाई धेरै पटक सरुवा गरे।
कर्मचारी भनेको उसको चाहिँ के हो त भन्दा उसको जात भनेको कर्म हो, नामै कर्मचारी होइन। कर्मको आचरण गर्ने व्यक्ति कर्मचारी भावनाले उसको चाहिँ सुरुवातै चाहिँ सार्वजनिक प्रशासनको के गरेका थियौँ त, पोलिटिकल्ली भ्यालु फ्री प्रशासनको भ्यालु चाहिँ पोलिटिकल्ली भ्यालु फ्री हुने। त्यस कारणले गर्दा मैले कसैको झन्डा बोक्नु वा कुनै कर्मचारीले झन्डा बोक्नु आवश्यक होइन। जो साथीहरूले झन्डा बोके पछि त उहाँहरूलाई पनि कोक्याउँछ। मैले झन्डा बोकेको कारणबाट उहाँहरूलाई आत्मसन्तोष हुँदैन। कसले नियुक्ति लिनुभयो झन्डा बोकेर, कसले तपाईँको सौरुवाले घर लिनुभयो, कसले बढुवा खानुभयो, उहाँहरूलाई कोक्याउँछ। तर म के भन्छु त भन्दा चाहिँ हामीहरूको चाहिँ एउटा चाहिँ सद्गुणहरूको सङ्गम भन्छु म निजामती सेवालाई चाहिँ योग्यता प्रणालीबाट हामी छानिएर गएका व्यक्तिहरू। त्यो भावनाले हामीसँग चाहिँ धेरै कुरा ज्ञान पनि छ, खुबी पनि छ, क्षमता पनि छ। त्यसलाई यदि नीति ज्ञानको राजनीतिकरण गर्न सक्यो भनेदेखि चाहिँ राजनीति राम्रो हो। व्यक्तिको राजनीतिकरण गरिसकेपछि चाहिँ राजनीति राम्रो भएन। त्यो नगराउनको लागि हामीले चाहिँ आधारहरू राजनीतिलाई दिन नसकेको कारणबाट म अलिक बढी दोष चाहिँ कर्मचारी साथीहरूलाई दिन्छु।
डाक्टर दामोदर रेग्मीजी, अब तपाईँ नेपालको प्रशासनिक क्षेत्रमा राम्रोसँग अध्ययन गरेको व्यक्ति, मलाई के बताउनुहोस् भन्दाखेरि अहिले दोषी सरकार कि तपाईँहरू कि पर्फर्मेन्स छैन, डेलिभरी छैन, जनताको काम हुँदैन, आर्थिक चलखेल हुन्छ, जसले पैसा दिन्छ टेबल मुनिबाट त्यसको मात्रै काम गर्छन् कर्मचारीले, त्यो सही हो?
तपाईँले भन्नुभएको यो कुरा गुनासो मैले पनि सुन्ने गरेको, एका ठाउँमा भोगेको पनि छु। दोष कस्तो भन्दा हामी एउटै डुङ्गामा छौँ, सबै दोषी हो, दोषी सबै हो। तर फ्रन्ट लाइनमा कर्मचारी बसेको छ। सरहरूले भन्नुभयो जस्तै ऊ एउटा स्थायी सरकार हो, विज्ञताले युक्त छ, नलेज हो, सब प्रक्रिया थाहा छ, होइन?
तर किन काम हुँदैन जनताको, किन डेलिभरी पाउँदैन जनताले?
किन काम हुँदैन भने त हामी त्यहीँ फसिराखेका छौँ। हामी योग्यता प्रणाली भन्दा अघि यहाँले भन्नुभयो जस्तै विभिन्न वादबाट प्रभावित भयौँ। राजनीतिक पक्ष पनि त्यो वादबाट प्रभावित भएर अगाडि बढ्न खुसी मान्यो। कर्मचारी मध्येको पनि केही सानो शक्ति, मैले ठुलो शक्ति सानो शक्ति त्यसको पछाडि लागिरहेको छ। त्यसकारण यो पर्फर्मेन्स नहुनुमा हामी सबैको कमी कमजोरी हो, यसको जिम्मेवारी हामी सबै लिनुपर्छ। कर्मचारीको हैसियतले, एउटा स्थायी सरकारको हैसियतले एउटा बढी जिम्मा लिनुपर्छ। तथापि राजनीति दिने नेतृत्वले, राजनीतिले पनि दोष त लिनुपर्छ, दुइटै दोषी हो भन्छु।
होइन, राजनीतिक नेतृत्वले तपाईँहरूलाई राम्रोसँग परिचालन गर्न सकेन, अथवा तपाईँहरूले विश्वास गर्नुभयो अथवा तपाईँहरूलाई विश्वास गरेन।
एउटा उसले परिचालन गर्यो गरेन भन्दा पनि हाम्रा त आफ्नै नीति नियम विधि मान्यता छन्, प्रक्रिया छन्। निजामती सेवा हुन्छ, आज हामी निजामती सेवा दिवसकै दिन छलफल गरिरहेको छौँ, होइन? हामी त्यो एउटा प्रक्रियाबाट विधिवत बाँधिएका छौँ। हामी त्यो विधि नाग्ने किन तयार हुन्छौँ? ल कसैले
निजामती सेवा विधेयक एउटा आउन सकेन, आज 10 वर्ष 8 वर्ष भइसक्यो छलफलमा छ हाम्रो देशमा, कर्मचारी यही नै बनाएको छैन, अनि यो देशमा के प्रगति हुन्छ?
त्यो पनि कर्मचारी, अब त्यही त सुधार त्यहीँबाट गर्नु पऱ्यो। तपाईँ 8 वर्ष भन्नु, अब असोज 3 गते 9 वर्ष पुरा हुँदैछ।
अनि यस्तो अवस्था छ, एउटा ऐन पारित गर्न सक्दैन।
9 वर्षमा प्रशासनिक सङ्घीयताको एउटा मूल चिज निजामती सेवा, सङ्घीय निजामती सेवा हामी ल्याउन सकिरहेको छैनौँ। त्यस कारण यो त हामी सबैको कमजोरी हो। अझ मैले भन्छु यो त कर्मचारी संयन्त्रको गल्ती हो भन्छु, कमजोरी हो भन्छु।
पुण्यजी, हाम्रो देशमा प्रशासन क्षेत्रमा छ नि ऐन कानुन त चाहिन्छ,
म अहिले एक्ज्याक्टली चाहिन्छ। अहिले जुन कुराहरू आइरहेको छ, मैले चाहिँ के भन्छु भनेदेखि यो सबै संयन्त्रहरू छन् होइन, सबै निकायहरू इन्ट्याक्ट छन्, सबैको क्लियर कट रोल र रेस्पोन्सिबिलिटी पनि दिएको छ, भूमिकाहरू, र पनि किन हुन सकिराखेका छैन भन्दाखेरि हामी यो इनाब्लिङ इन्भाइरोमेन्ट भन्छौँ, काम गर्ने वातावरण छैन, काम गर्ने वातावरण निर्माण गर्न सकेन मुलुकले, अथवा हामी राजनीतिक कर्मी प्रशासनिक कर्मीले यो वातावरण निर्माण गर्न सकेनौँ। काम गर्नलाई वातावरण चाहिन्छ होइन, त्यो वातावरणको अभाव छ। अहिले भने जस्तै वातावरण सृजना कसरी हुन्छ त भन्दाखेरि योग्यता मात्रै पर्याप्त हुँदैन, योग्यताले चल्न पाउनुपर्छ, योग्यताले आफ्नो क्षमता देखाउन पाउनुपर्छ, त्यो वातावरण हुनुपर्छ र त्यसको जगेर्ना गरिदिनुपर्छ, प्रतिभाहरूलाई संरक्षण गरिदिनुपर्छ, प्रस्फुटित हुने चाहिँ वातावरण दिनुपर्छ। यहाँ समस्या के भयो भने संयन्त्रहरू भए, सार्वजनिक प्रशासन छ, अहिले त कानुनै छैन, अहिले कुराहरू आइसक्यो होइन, साथीले भनिसक्नु भएको छ।
निजामती सेवा विधेयक अहिलेसम्म आउन सकेन, ऐन आउन सकेन, त्यो दुर्भाग्य होइन?
त्यही भने त्यो कुरा के हो भने नि, हात बाँधेर सुन्नुहोस् न, त्यही त कुरा गर्दैछु, हात
तपाईँ यस्तो कुशल प्रशासकले जनतालाई भन्न सक्नु पर्दैन? तपाईँसँग अनुभव छ नि त, योग्यता क्षमता छ, राज्य संयन्त्रलाई तपाईँले खबरदारी गर्न सक्नुहुन्छ, सरकारलाई, दललाई।
बाँधेर खुट्टा बाँधेर ठिक छ, तपाईँ म्याराथन दौड्नुहोस् भन्न सक्नुहुन्न। मान्छेलाई जाँच्यो, हेल्थमा एकदमै फिट छ, हेल्थ फिटनेस छ, ल तपाईँ अब म्याराथनमा जानुहोस् भनिदिने, तर खुट्टा सुट्टा बाँधिदिने हो भनेदेखि त्यो कसरी दौडमा भाग लिन सक्छ? समस्या यहीँ भएको छ। त्यसैले त्यो वातावरणलाई बनाइदिने काम चाहिँ मूलत सरकारको हुन्छ र त्यो वातावरण भई फेरि इमान्दारीपूर्वक त्यो संयन्त्रलाई चाहिँ चलाउने, त्यसलाई चाहिँ त्यसको जिम्मेवारी बोक्ने काम सार्वजनिक प्रशासनका कर्मचारीको हुन्छ। त्यसैले यो दुइटैको संयुक्त खेल हो, यो एक प्रकारले भन्यो भने संयुक्त गेम हो, यो जोइन्टली यो खेल चल्नुपर्छ।
त्यसो भए गोपीनाथजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा ऐन कानुन चाहिन्छ, नियमावली पनि चाहिन्छ, एउटा मापदण्ड पनि चाहिन्छ। कर्मचारी तन्त्रलाई परिचालन गर्नको लागि हामी कहाँ ऐन कानुन छ?
अघि मैले रिपोर्टर्स क्लबमा पनि भनेको थिएँ, 75 सालदेखि त हामीसँग कानुन छैन नि। संविधानसँग बाझिएका जति सबै कानुनहरू बाध्यको हदसम्म अमान्य हुने भनेपछि त त्यो बेलामा एकात्मक सरकार थियो, एकात्मक राज्य प्रणाली थियो, अहिले सङ्घात्मकमा गयौँ। एकीकृत निजामती सेवा थियो, अहिले तीन तहको निजामती सेवामा गयौँ। यस कारणले मैले कानुन छ भन्ने कुरा त मैले देख्दिनँ। त्यही कानुनबाट सर त अलि अगाडि, हामीभन्दा सिनियर सर अलि अगाडि जानुभयो, हामी दुई भाइ त त्यही कानुनबाट सचिव भयौँ, त्यही कानुनमा काम गऱ्यौँ, त्यही कानुनबाट अवकाश भयौँ। त्यस कारणले कानुन छैन कसरी भन्ने, तर कानुन चाहिँ छैन। कानुन नभएको अवस्थामा के भयो त भन्दा चाहिँ गाइड गर्ने एउटा चाहिँ स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर पनि भएन। त्यो नभइसकेपछि निर्देशक मगज, राजनीतिलाई हामी पोलिटिकल एजुकेटिभहरूलाई हामी निर्देशक मगज भन्छौँ। निर्देशक मगजहरू अल्मल्यो, उहाँहरूले यसलाई प्रायोरिटीमा पार्नु भएन। संसदमा चाहिँ दर्ता भएर प्रक्रियामा अगाडि बढिसकेको कुराहरू फेरि अध्यादेशबाट लिएर आउँछु भनेर फेरि फिर्ता लियो, फेरि चाहिँ छलफल गर्यो। छलफलमा पनि यहाँलाई थाहा छ 1583वटा संशोधन गरेको छ, 1583वटा। 5वटा कार्यक्रममा त मैले कार्यपत्र, मन्त्रीज्यूहरू राज्य व्यवस्था समितिमा मैले कार्यपत्र प्रस्तुत गरेको छु। यो चाहिँ हुनु भएन। फेरि जब ऐन आउँछ, त्यो अब ऐन आयो भने पनि के हुन्छ त? मैले अघि भनेको जस्तो यो ऐन कर्मचारीलाई चलाउने ऐन हुन्छ, निजामती सेवा ऐन हुने छैन। किन भन्दा चाहिँ आधी आधी भाग चाहिँ तपाईँको निजामती सेवाको हो, सार्वजनिक सेवाको हो। त्यसलाई सेवालाई चाहिँ तपाईँको चाहिँ गाइड गर्ने क्षमता मात्रै निजामती कर्मचारी हो। त्यस कारणले गर्दा हामी फेरि एकात्मक हुन्छौँ, कर्मचारीको हकहितको कुरामा बोल्छौँ, त्यो पनि एकात्मक ढाँचाबाट। तर नागरिक सेवाको भाग न हिजो थियो, अहिले थियो, अहिलेको प्रस्तावमा पनि छैन। व्यक्तिगत रूपमा मैले सल्लाह दिएको, तिन चार ठाउँमा मैले सल्लाह दिएर चाहिँ लिखित पनि दिएको छु राज्य व्यवस्था समितिमा। उहाँहरूले मलाई भन्नु पनि भएको छ, मैले पनि दिएको छु। त्यो दिँदाखेरि चाहिँ हामीले के भने निजामती सेवाको मूल्य राख्नु पर्यो, निजामती सेवाको चाहिँ तपाईँको चाहिँ सेवाको भ्यालुहरू राख्नु पर्यो र सेवा प्रवाह नहुँदाखेरि टाइम किट्नु पर्यो नि त। यति दिनसम्ममा मैले सेवा दिने, अनि त्यसको लागि कस्तो कर्मचारी चाहियो, कसरी भर्ना गर्ने, कसरी बढुवा गर्ने, कति तलब दिने, त्यो चाहिँ आधी पार्ट अफ the निजामती सेवा ऐन आधी पार्ट छुटेको छ अहिलेसम्म। गिरिजाबाबुको चाहिँ प्रशासन सुधार आएको रिपोर्टमा अलिकति सम्बोधन गर्न खोजिएर 48 49 सालको संविधान निजामती सेवामा थोरै कुराहरू राख्न खोज्यौँ, तर राख्ने क्रममा फेरि 64मा हामीले आएर के गरिदियौँ त भन्दा चाहिँ ट्रेड युनियनलाई पनि राखिदियौँ, ट्रेड युनियन अधिकार पनि दिइदियौँ। त्यो भइसकेपछि के भयो त, सामूहिक रूपमा काम गर्न पर्ने निजामती सेवा आस्थामा विभाजित भयो।
होइन, आस्थामा विभाजित भयो र राजनीतिक पार्टीको निर्देशनमा तपाईँहरूले काम गर्न थाल्नुभयो नि त फेरि।
हामीहरू भने हामी धेरै साथीहरूले गऱ्यौँ, हामीले भन्दा पनि धेरै साथीहरूले गर्नुभयो होइन। जबकि पाँचवटा भन्दा बढी त युनियन पनि बन्दैन, 7-8वटा त कर्मचारी युनियन छ, यहाँलाई थाहा होला, कानुनले पनि भन्न पाउँदैन। अब बन्ने निजामती सेवा ऐनमा पनि जुन पास भयो भने त्यसमा पनि अहिलेकै ढाँचाको निजामती सेवाको चाहिँ ट्रेड युनियनहरू रहन्छ। यसले गर्दा के भयो त, टिमहरू तेरो मेरो बनाइदियो, फलानु पार्टीको फलानु पार्टीको बनाइदियो। हाम्रो चाहिँ ब्राजिलको तपाईँको चाहिँ उसले चाहिँ सामान्य प्रशासन मन्त्रीले भन्नुभएको थियो, तपाईँ भन्नुभएको त अनिर्वाचित जनप्रतिनिधि हो, तपाईँको कन्स्टिट्युएन्सी छैन, त्यस कारणले चाहिँ जनप्रतिनिधिको रूपमा पनि तपाईँले काम गर्नुपर्छ भनेको थियो नि त। त्यस कारणले गर्दा आस्थामा विभाजित भइसके पछाडि आग्रहमा काम गर्छौँ र हामी के हुन्छौँ त भन्दाखेरि चाहिँ हामी तपाईँको वास्तविक रूपमा निर्वाचित के अरे अनिर्वाचित तपाईँको चाहिँ प्रतिनिधिको रूपमा काम गर्न सक्दैनौँ। यो स्थिति छ अहिले।
डाक्टर दामोदरजी, अहिलेको अवस्थामा हामीले चाहिँ कहाँबाट सुधार खोज्ने त कर्मचारी तन्त्रमा राजनीतिक नेतृत्वको सम्बन्धको कुरा गर्दाखेरि कहाँबाट सुधार?
अब राजनीतिक कर्मचारी
हामी जिरोबाटै सुधार गर्ने हो कि? कर्मचारी तन्त्र त असफल भयो, देश बनाउन सकेन, देशमा विकास भएन, देश त झन् भासमा फसेको छ,
मैले जिरोमा जान्नु किनकि लगभग 70 वर्षको हाम्रो निजामती सेवाको अनुभव छ, धेरै राम्रा काम पनि भएका छन्। अहिले सङ्घीयतामा जाँदाखेरि थोरै यो प्रशासन सङ्घीयता व्यवस्थापन गर्न नसकेको हो। ठुलो अनुभवले युक्त जनशक्ति छ। विभिन्न पटक भएको प्रशासन सुधारका प्रयासले पनि धेरै राम्रा काम भएका छन्।
असक्षम भयो नि त कर्मचारी तन्त्र, त्यो मान्नुहुन्छ नि तपाईँ।
हथै यस्तो छ भने नि सरले भन्नुभयो, मैले सम्पूर्ण 1 लाख कर्मचारीलाई मैले दोष दिन्न। सानो वर्ग छ त्यहाँ, सानो वर्ग राजनीतिबाट प्रभावित छ,
तर उनीहरू सक्षमता पनि देखाउन सक्दैन नि त, असक्षम भयो नि जताततै कर्मचारी त।
सक्दैन। अनि योग्य व्यक्ति त तपाईँको घर दैलोमा कहिले पनि आउँदैन, ऊ त योग्यताको अगाडि, योग्यताले अगाडि बढ्न चाहन्छ। केही व्यक्ति समूह त्यस्ता भए जो राजनीतिक प्रभाव विभिन्न वादबाट प्रभावित भएर अगाडि बढिदिए, धेरै राम्रा काम गर्ने मान्छेहरू ओझेलमा परे। त्यस कारण अबको लागि एकदम एकदम सजिलो छ। अहिलेको सुधार
तपाईँ नेताको घरमा जानुभयो भने राम्रो मन्त्रालय पाउनुहुन्छ तपाईँले,
नेता घरमा जाँदै पनि पाउँदिनँ मैले, नेता घरमा जाँदा पनि हो नेताको चाकरी गर्न सक्छ, त्यो नेताले ममा फेरि चाकरी गर्ने योग्यता देख्नु पऱ्यो।
नेताको चाकरी गर्न थाल्नुभयो भने
एक दिन गरेर नमस्ते गर्दैन मैले पाउँदिनँ।
होइन, उहाँले मलाई विश्वास गर्नु। त्यस कारण सुधार कहाँ चाहियो त भन्दाखेरि एकदम गाह्रो पनि छैन भने एउटा निजामती सङ्घीय निजामती सेवा ल्याउने, सरले भन्नुभयो जस्तै केही पार्ट निजामती प्रशासनका मूलभूत पक्षहरू त्यहाँ रहन्छ, अरू त हामीले सङ्घीय प्रणाली ल्याएको त जनताको सेवा दिनलाई हो, जनतालाई घर दैलोमा छिटो।
जनताले सेवा पाएनन् नि, धेरै नेतालाई सेवा सुविधा प्राप्त भयो क्या, मुख्यमन्त्री बने, मन्त्री बने, सांसद बने। सङ्घीयताले के दियो भन्नुहोस् न? जनताले पाए सेवा सुविधा?
तर उहाँहरूले त्यो पद पाउनुभयो, त्यो पदको पनि त निरन्तर दिगोपन त खोजिएला, फेरि जनताले त्यहाँ माथि प्रश्न उठाउनु, त्यस कारण अन्त त
प्रदेश सरकारले एउटा प्रहरी परिचालन गर्न सक्दैन, कर्मचारी परिचालन सक्दैन, उसको औचित्य छ भने
सर्वसर्व त जनता नै हो। अनि यसरी पुरै नकारात्मक पनि जान्न।
म त्यसैमा केही भनौँ, त्यसैमा केही थप्छु मात्रै।
भन्नुहोस्। पुण्यजी,
उहाँकै कुरालाई समर्थन, मेरो दामोदर मित्रको भनाइमा समर्थन गर्दै के भन्छु भने योग्यता नभएको, सक्षमता नभएको भन्ने होइन, एकदमै सक्षम छन् होइन, एकदमै अब अहिले भनौँ न एकदम एकदम अब सक्षम, एक्ज्याक्टली सक्षमता छ, उनीहरू एकदमै उनीहरूमा तिखोपन छ, त्यो इन्टेलिजेन्ट होइन, उनीहरूमा इन्टेलिजेन्ट, उनीहरू इन्टेलिजेन्ट छन्।
राम्रा सक्षम पनि छन्, योग्य पनि छन्, तर उनीहरूले ठाउँ पाएन, अवसर पाएन।
समस्या के हो भने तिखो चिजलाई पनि तपाईँले अनावश्यक हिसाबले घोच्दै गर्नु जानुभयो भने त्यो भुत्तै हुन्छ। धारिलो चिज पनि चाहिने नचाहिने ठाउँमा तपाईँले त्यसलाई काट्दै बजार्दै जानुभयो भने त्यो खुकुरी पनि नलाग्ने बोधो हुन्छ। एक प्रकारले भनियो भने तपाईँले अलि बोधो हुँदै गएको हो कि भनेर आशंका गर्न सक्नुहुन्छ। किनभने अहिलेको त अहिले साथीहरूले, गोपीजीले पनि भन्नुभयो, दामोदरजीले भन्नुभयो, यो हाम्रो जुन सार्वजनिक प्रशासन नेपाली नागरिकको सार्वजनिक प्रशासन अथवा मुलुकको सार्वजनिक प्रशासन हुँदैछ कि अथवा दल विशेषको सार्वजनिक प्रशासन हो, त्यो हो।
दल विशेषको भइरहेछ, जनताको हुनु पर्यो, राष्ट्रको हुनु पर्यो नि।
त्यही भएको कारणले त्यो तहबाट सुरुवात, त्यो तहबाट सही कुरा हो।
सार्वजनिक प्रशासन भने त जनतालाई सेवा सुविधा दिनु पर्यो क्या, जनताको माग सम्बोधन गर्नु पर्यो।
त्यसैले त्यो तहबाट,
एकजना मान्छे पासपोर्ट बनाउन जाँदाखेरि त्यहाँ चाहिँ तुरुन्त काम हुनु पर्यो, नागरिकता तुरुन्त पाउनु पर्यो, सेवा सुविधा पाउनु पर्यो।
त्यही तहबाट सोच्नु पर्यो कि निजामती सेवा अथवा सार्वजनिक सेवा भनेको आम नेपाली जनताको निम्ति हो, त्यो नेपाली जनताको सेवा हो। त्यसको अर्को अर्थमा भन्दाखेरि त्यो जनताको सेवा हो भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ अघिले भने जस्तै हाम्रो भर्खर गोपी सरले भन्नुभयो कि 6-7वटा युनियनमा विभाजित छ होइन, भन्दाखेरि त यो सेवा त दलहरूको पो रहेछ, दलका सिपाहीहरू, दलका हस्तीहरूको चाहिँ बोलवाला चल्छ भने त्यो सार्वजनिक सेवै कसरी हुनसक्छ, यो पनि विचारणीय प्रश्न छ क्या। त्यसैले अब दलले पनि कसरी सोच्ने, ट्रेड युनियनलाई उनीहरूलाई सुहाउने मात्रै भूमिका के हुन्छ र संसारका अन्य लोकतन्त्रमा यसको कस्तो खालको प्र्याक्टिस छ र यसले कसरी डेलिभरी गरिरहेछ,
अब भारतमा ब्युरोक्रेसीको कति ठुलो प्रभाव छ, त ब्युरोक्रेसीले मन्त्रीलाई हल्लाइदिन्छ,
एक्ज्याक्ट सही कुरा हो। त्यसैले हामीले त्यो अध्ययन गर्न जरुरी भयो।
प्रधानमन्त्रीलाई हल्लाइदिन्छ, त्यो किसिमको ब्युरोक्रेसी चाहियो नि त,
अब अहिले तपाईँ मुख्यमन्त्रीतिर जानुभयो अथवा सङ्घीयताको कुरा गर्नुभयो, अहिले त के छ भने नि सङ्घीयता त आवरणमा छ भन्छु म। अहिले खालि सङ्घीयताको कार्यान्वयन प्रशासनिक तहमा मात्र नभएको होइन, त्यो कुनै पनि तहमा सही ढङ्गले हुन सकिरहेको छैन। कुरा के छ भने त्यो बाहिर हेर्दाखेरि स्ट्रक्चर अहिले यो चाहिँ सङ्घीयताको देखियो र अन्तर्वस्तु चाहिँ एकात्मकताको छ। त्यसैले हाम्रो नेतृत्ववर्ग, हाम्रो दलको नेतृत्व, हाम्रो चाहिँ भनौँ न सारा सम्पूर्ण संयन्त्रहरूमा त्यही मानसिकता, त्यही विचारले गइरहेछ।
त्यो किसिमको क्षमता चाहियो। अब हामीले सुधार गर्न सक्छौँ त, समय सापेक्ष बनाउन सक्छौँ त, यो देशको जनताको छ नि कर्मचारी बनाउन सक्छौँ।
होइन, यसो भयो, मैले के भन्छु त यहाँलाई भन्दाखेरि चाहिँ मैले अलिकति राम्रा प्रशासक भनेर ऋषिजीले जसलाई भन्नुहुन्छ, अहिले समाजले जसलाई भन्नुहुन्छ, उहाँहरूले खरदार पनि पास नगरिकन उपरबाट आउनुभएको थियो। त्यो बेलामा दरबारको नुन खाएर काम गर्नुहुन्थ्यो उहाँहरूले, लोकसेवाको ढोकै नदेखेका व्यक्तिहरू हुनुहुन्थ्यो। अहिले त कार्यालय सहयोगी चाहिँ तपाईँको चाहिँ स्नातक गरेको छ, उसँग क्षमता नभएको होइन, जानकारी नभएको होइन, अलिकति एउटा पनि संयमता भएन। अघि सरले पनि भन्नुभएको जस्तो अलिकति काम गर्ने वातावरण दिएन र यसले गर्दाखेरि छचल्क्यो क्या, त्यसलाई पजुल्याउनलाई असाध्यै सजिलो छ।
अहिले त कर्मचारीहरूलाई गाली गर्न थाल्यो नि त मान्छेले, कामै गर्दैन भन्छ।
अहिले होइन, यस कर्मचारीलाई गाली गरेको त आफ्नो मान्छेलाई त बढी गाली गरिहाल्छन् जनताले। सबभन्दा बढी विश्वास भएको एउटा नैतिक संस्था राज्य हो भने नैतिक संस्थाको अभिकर्ता को त कर्मचारी हो। त्यसबाट त हामीले धेरै कुरा खोज्छौँ नि त।
होइन, कर्मचारीहरू इमान्दार छन्, तर घुसमा बढी तल्लीन भए, पैसा कसरी कमाउने, कसरी आफू सम्पन्न बन्ने, कसरी आफ्नो छोराछोरीलाई राम्रो स्कुल कलेजमा पढाउने, कसरी मल जोड्ने, कसरी गाडी खरिद गर्ने, कर्मचारीको काम भनेको त्यो हो कि जनताको समस्या समाधान गर्ने हो?
यसो भयो यसलाई होइन होइन, यसलाई यसरी पनि लिनुपर्छ। सबै व्यक्ति यस्ता हुँदैनन्। हामीले नराम्रो कुराहरू बाहिर प्रचारमा मिडियाले छिटो लिएर आउँछ। म त के भन्छु, जनता जान्न चाहन्छन् राम्रा व्यक्तिहरूको उदाहरण पनि प्रस्तुत होस्, कतिले राम्रो काम गरेर। एउटा मेरो कर्मचारी हुनुहुन्थ्यो, मैले उहाँको नाउँ लिएँ, सहकारी कुरा स्टार हुनुहुन्थ्यो। उहाँ चाहिँ होटेलमा बस्दाखेरि पनि मैले पैसा लिने, मसँग जानुभयो श्री साहबकहाँ बसिदिनु भयो हेटौँडामा, मैले टिडी लिन्न नि, मैले पनि लिनँ, त्यो दिनदेखि मैले पनि डिडी लिन छोडेँ। यस्ता कर्मचारी छन्। त्यस कारणले गर्दा केशव रेग्मी भन्ने एउटा रजिस्ट्रार हुनुहुन्थ्यो।
म चिन्छु।
यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले खोइ उचालेको त नि। हामीले त कसलाई देख्छौँ त? जो व्यक्तिले मालपोतमा जाँदाखेरि, नापीमा जाँदा, वैद्युतिक रोजगारमा जाँदाखेरि तपाईँको चाहिँ अलिकति बढी
पहिला पैसा बुझाउनु पर्छ, नापीमा जाँदाखेरि, मालपोतमा जाँदाखेरि सचिवलाई मन्त्रीलाई पैसा नबुझाइकन हुँदैन।
पैसा बुझाउने भन्दा पनि यस्तो भयो। म एउटा चाहिँ यसलाई यस्तो पनि के पनि भन्छु त भन्दा
दामोदरजी त भूमि सुधार मन्त्रालयमा बसेर काम गरे, तपाईँ भूमि सुधार मन्त्रालयमा बसेर काम गरे।
यसलाई यसो भन्नुपर्छ। मैले चाहिँ के भन्छु त भन्दाखेरि अलिकति जनताको लेभलमा पनि ओरिएन्टेसन सेवाग्राहीमा पनि अलिक पुगेदेखि भन्छु। म चाहिँ भूमि व्यवस्थाको सचिव हुँदाखेरि 4-5वटा रिफर्मको कामहरू हामीले गऱ्यौँ होइन। कुनै पनि कर्मचारीले चाहिँ तपाईँको चाहिँ सेवाग्राहीले मालपोत कार्यालयमा नगइकन लाल पूर्जा मात्रै लिन जाने गरी पनि तपाईँको चाहिँ पब्लिक एक्सेस मोडल भन्ने पनि बनायौँ हामीले। त्यहाँ सबै काम गऱ्यौँ। तर फेरि ऋषिजी नै जग्गा पास गर्न जानुहुन्छ भने लेखनदास लिएर जानुहुन्छ, त्यसो नगरिदिनुहोस् न भन्छु मैले क्या। यसले गर्दाखेरि पनि के भएको छ त भन्दाखेरि चाहिँ कामको सजिलोको लागि राइट हामीले त्यो समाजले त्यो माग्यो क्या, समाजले त्यो माग्यो।
होइन, बिचौलियाहरूको प्रभाव बढ्यो नि त, लेनदेन भइरहेछ क्या हरेक क्षेत्रमा, लेनदेन बिना काम भएन। दामोदरजी हो,
तपाईँले भनेको दुईवटा लाइनमा म एकदम सहमत छु अहिले। एउटा बिचौलिया बढे, कसले बढायो? त्यो अहिलेको सानो शक्तिले बढाइरहेको छ। कर्मचारीमा पनि त्यो सानो शक्ति छ, एउटा राजनीतिसँग नजिक बन्छ, बिचौलियाको सानो सहमति छ। तर हामीले गोपी सरले भन्नुभयो जस्तै, हाम्रो पुण्य सरले भन्नुभयो जस्तै धेरै राम्रा काम गर्ने मान्छेहरू छन्, खै त उहाँहरूको पक्षमा हामीले कुरा गरेको, हामीले त दुई चारजनाले गलत काम गरे, होल निजामती प्रशासनलाई हामीले गाली गरिरहेको छौँ, त्यो गर्न पाइएन। अबको काम के हो त भनेदेखि अब नराम्रालाई गाली गरौँ तर राम्रालाई उजागर गर्दै जाउँ भनौँ।
राम्रालाई राम्रा भन्छौँ हामी। जस्तो 1,25,000 कर्मचारी छ टोटल होइन देशमा अहिले,
1 लाख प्लसमा छन् भनौँ, पुग्दैन
1 लाख प्लसमा 25 पनि पुग्दैन।
25 पनि पुग्दैन, 1 लाखै हो त्यसो भए निजामती 1 लाख
पुग्दैन। निजामती त, तर टोटल सार्वजनिक प्रशासक 5 लाख हो, 5 लाख हो।
5 लाख हो होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एकजना हामीले उत्कृष्ट सर्वोत्कृष्ट कर्मचारी त छान्न सकेनौँ, कस्तो अवस्था छ आज, राज्यले पुरस्कारै दिन सकेन
मैबाट सुरु गरौँ त्यो।
भन्नुहोस्।
अब केही वर्ष अगाडिसम्म दिइन्थ्यो, दिएका व्यक्तिहरू पनि बेला बखत विवादमा आए। अब अहिले त के भयो भने निजामती उत्कृष्ट दिन थाल्ने पनि फेरि त्यहीभित्र पनि सोर्स चल्ला भन्ने डर भयो कि राम्रो व्यक्तिले पनि, राम्रो व्यक्ति त कहिले पनि तपाईँको ढोकामा जाँदैन, राम्रो व्यक्ति जाँदैन, नराम्रो व्यक्ति मैले पाऊँ भन्ने जान्छ होइन।
अर्को एउटा म भन्छु यसमा है त, म ठिक छ सकेपछि
जब त्यस्ता व्यक्ति अब उहाँ र सरकारलाई राम्रो व्यक्ति भन्दा नजिकमा जाने व्यक्तिलाई छोड्नु गर्नुपर्ने भयो, त्यस कारण यो दिन नसक्यो जस्तो लाग्छ मलाई।
अब प्रशासनिक क्षेत्रमा उहाँले भन्नुभयो नि, भन्छु नि केही अवस्था छ त भने
म त्यो अघिको कुराबाट टेक्छु है त।
पुण्यजी ठ्याक्कै
म ठ्याक्कै त्यही भन्छु। उत्कृष्टता किन दिन सकिराखेको छैन भन्दा नि यहीँ हामीले सबभन्दा ठुलो मार खाएको क्षेत्र यही हो। उत्कृष्टताको परिभाषा हाम्रो छैन, उत्कृष्टताका सूचकाङ्कहरू हामीले तयार गर्न सकेनौँ। के के काम गर्यो भने उत्कृष्ट हुने अनि सर्वोत्कृष्ट हुनको लागि नि त्यसमा कुन कुन कुरा बढी भयो भनेदेखि सर्वोत्कृष्ट हुने भने आज तक कुनै वैज्ञानिक इन्डिकेटर्सहरू हामीले निर्माण गर्न सकेनौँ। हामी त्यहीँनिर मार खाइरहेको हो र यही कुरा हाम्रो कार्य सम्पादनमा पनि लागू हुन्छ। राम्रो काम गर्ने मान्छे भन्दा नराम्रो काम गर्ने मान्छे अगाडि पुगेको देख्छौँ, तकमा अगाडि पुगेर थाप्छ अगाडि होइन, उसले राम्रो काम गर्ने मान्छे पछाडि हुन्छ। जसरी भर्खर हाम्रो गोपीजीले भनिसक्नु भएको छ होइन, एउटा मान्छेको नाम लिनुभयो जसलाई म पनि चिन्दो रहेछु, त्यस्तो आदर्श मान्छे चिन्दै चिन्दैन, किनभने ऊ चिनिनै चाहँदैन। अनि अहिले चाहिँ के पनि भइरहेछ भने त्यो सर्वोत्कृष्ट हुने पनि डर के भयो दिनेलाई पनि भने नि के आधारमा मैले सर्वोत्कृष्ट दिएँ भन्न पनि गाह्रो, पाउनेलाई पनि मैले सर्वोत्कृष्ट कर्मचारी भएर पाएँ यो चिज भन्नलाई धक फुकाएर त्यो स्वीकार गर्न पनि गाह्रो। अब हामीले चाहिँ सब यहाँनिरबाट सुरुवात गर्नु पऱ्यो। तपाईँले अघि भने जस्तै नि राम्रो भने के, उत्कृष्ट भने के, सर्वोत्कृष्ट हुनलाई के के गर्नुपर्छ भन्ने कुरा यो तमाम कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसित पनि सम्बन्धित विषय भयो। अनि हामीले कुरा गर्न सक्ने भयौँ फलानु नभइकन फलानु किन भयो, त्यो जनताले नागरिकले पनि क्वेसन गर्ने, पत्रकारले, तपाईँ जस्तो व्यक्तिले पनि भन्न सक्ने वातावरण।
त्यो किसिमको प्रशासक छ। जस्तो अहिले मुख्य सचिव बनाउँदाखेरि सचिवहरू सभा गर्दाखेरि तपाईँहरू बोल्दै बोल्नुहुन्न क्या, चुप लागेर बस्दिनुहुन्छ। राज्यले जे भने, प्रधानमन्त्रीले जे भने, मन्त्रीले जे भने त्यही मान्नुहुन्छ, लुरु लुरु।
अब अहिले त कुरा गर्नु हो भने हाम्रो हामी त
तपाईँहरूले पनि त असहमति राख्न पर्यो, भन्न सक्नु पर्यो, यो गलत भयो, हामी काम गर्दैनौँ।
कर्मचारीको जात अथवा कर्मचारी भने के भने रुल अफ
अब त तपाईँहरूले पनि अडान लिनु पर्यो क्या, कर्मचारीहरू पनि त शक्ति हो यो देशको,
ललाई फलो गर्ने, सही कुरा हो, सही कुरा हो। तर उसले आफ्नो
यो देश बनाउनु कर्मचारीले पनि सक्छ चाह्यो भने।
आक्रोश असन्तुष्टि उसले पब्लिकली ओपन गर्न सक्दैन क्या, किनभने हाम्रो निजामती सेवा छ, त्यसका चाहिँ केही नियम कानुनहरू छन् होइन, आचार संहिताहरू छन्। उसले चित्त नबुझेका कुराहरू संस्थागत रूपमा राख्न सक्छ, तर त्यो मिडियामा गएर सार्वजनिक किसिमले बोल्न सक्दैन।
अहिलेका सचिवहरू मन्त्रीसँग असहमति राख्न सक्ने हैसियत पनि हुनु पर्यो क्या, मन्त्रीलाई भन्न सक्नु पर्यो यो काम गर्न सकिँदैन मान्छे भन्न सक्नु पर्यो।
त्यो
मन्त्री भएपछि लुरुलुरु गर्नु भएन नि त,
सचिवको ओहदामा पुगेको मान्छेमा त्यो ल्याकत हुनुपर्छ भन्ने मान्यता छ, त्यो मान्यता छ, संसारभरि छ।
छैन नि त लागत, देखिएन नि त।
तर के भने हामीले त्यो देखेनौँ।
यहाँ त एकजना चाकरी गरेपछि सचिव बन्न पाइन्छ, राम्रो मन्त्रालय जान पाइन्छ, छानेको मन्त्रालय जान पाइन्छ, किन चाहिँ अरूसँग सहकार्य गर्ने?
तर
एकजनाको चाकरी गर्ने चाप्लुसी गर्ने।
नागरिक तहमा तपाईँको जस्तै भनाइ छ, भन्न सकेनन्, बोल्न सकेनन् भनेकै कुरा छ आज। त्यो तपाईँले सही कुरा भन्नुभयो। अब यसको चाहिँ कति यसमा दम छ अथवा कति सत्य अथवा कतिसम्म चाहिँ अलि बढी अतिशयोक्ति पनि भयो कि भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ।
होइन पुण्यजी, मैले कहाँनिर लिएर जान्छु भने तपाईँलाई 2056 सालमा रिपोर्टर्स क्लब नेपालको कार्यक्रम थियो, त्यहाँ त्यतिखेर बालवाला 6 जना देशका दिग्गज सचिवहरूले बोल्नुभयो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। देशभरि न्युज बन्यो, व्यापक रूपमा बहस भयो। उहाँहरूले भनेको एउटा शब्द, हाम्रो देशमा प्रशासनिक क्षेत्रमा अझै पनि नोकरशाही छ, हाम्रो केही लाग्दैन, हामीले केही गर्न सक्दैन भन्नुभएको थियो। त्यही भइरहेछ अहिले पनि। के फरक भयो त? लोकतन्त्र छ, सङ्घीयता छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, खोइ त देशमा अधिकार त आयो पायो, खोइ उपयोग गरेको जनताले?
यसो भयो ऋषि,
तिनैजना मेरो प्रश्न,
यसो भयो। मैले चाहिँ के भन्छु त, पुण्य सरले भन्नुभएको जस्तो बाहिर हाम्रो मन हाम्रो ठुलो हुन्छ, मुखबाट हामीले बोल्न पाउँदैनौँ। निजामती सेवाको चाहिँ एउटा भ्यालु हो त्यो। त्यस कारणले चाहिँ हामीले काहीँ प्रतिरोध गऱ्यौँ होला, शिष्टतापूर्वक हाम्रो प्रतिरोधको शैली ऋषिजीको जस्तो हुँदैन, शिष्ट हुन्छ, व्यावसायिक हुन्छ। त्यो कुराहरू गरेकोमा राजनीतिले मन पराएन होला, मन नपराइसकेपछि धेरै ठाउँमा जानु पर्यो होला। यहाँलाई थाहा छ, मैले असहमति भद्र अवज्ञा गरेको निर्वाचन आयोगमा देख्नुभयो होला यहाँले, भूमि व्यवस्था मन्त्रालयमा देख्नुभयो होला यहाँले, अर्थ मन्त्रालयमा देख्नुभयो होला यहाँले। भद्र अवज्ञा त गरिनँ मैले त, तर त्यो भद्र अवज्ञा आएको कुरा अहिले 3 वर्षपछि मात्रै यहाँलाई भनेको छु मैले। तपाईँले वाच गर्ने कति गर्नुभयो कति गरिनँ।
मलाई थाहा छ, मैले तपाईँको बारेमा समाचार धेरै लेखेको छु।
त्यस कारणले मैले के भन्छु त भन्दा चाहिँ हामी सबै कर्मचारी साथीहरूलाई एकैटा सचिवहरू पनि राम्रो गरेको ओरेको पनि हुनुहुन्छ, तर भइदो के त भन्दाखेरि चाहिँ अलिकति त्यो अमुक मन्त्रालय जानको लागि क्षमता नभएको मन्त्रालय, त्यसको ज्ञान नभएकोमा जीवनभर शिक्षा अधिकारी भएर बसेको मान्छे गृहमा सचिव किन हुनु पर्यो? जीवनभर सिडिओ भएर बस्नुभएको मान्छे अर्थ सचिव किन हुनु पर्यो? यसले के गर्छ त, के खोज्यो त भन्दा चाहिँ अलि बढी असक्षम व्यक्तिलाई राजनीतिले आफ्नो इच्छा अनुसार अपेक्षा अनुसार चलाउन सक्ने हो। यो कुरामा हामीले पनि के गर्यौँ त भन्दाखेरि उहाँहरूलाई ग्राउन्ड दियौँ हामी,
शक्तिको आडमा सबै काम भइराखेको छ क्या हामी कहाँ।
होइन त्यो भयो। त्यस कारणले गर्दाखेरि
अब जनताको काम हुनु पर्यो।
हो,
एउटा यस्तो दिन आउँछ, त्यो दिनले गर्दाखेरि हामी के भन्छौँ, अघि पुण्य सरले भन्नुभयो यही कुरा, विमल कोइराला सरले पटक पटक के भन्नुहुन्छ त, मैले जागिर खाँदाखेरि निजामती सेवा त गयो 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 खत्तम भयो भन्ने भएको थियो, म रिटायर भएको पनि 12-13 वर्ष भइसकेछ, अझ पनि गयो गयो नै भनेको छु, कहाँनिर पुगेपछि चाहिँ यो जान्छ, कहाँनिर पुगेपछि यो जान्छ।
रोकिने हो है।
होइन, कतिपय कुरामा राम्रा कुरा पनि आएको छन्, धेरै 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 बिग्रिनेको भासिनेको पनि एउटा बिन्दु होला नि त, त्यहाँ गएपछि त्यहाँ पुगेपछि त
तर यहाँहरू तिनैजना एउटा प्रशासनिक क्षेत्रको अनुभवी व्यक्ति हो नि त, तिनैजनासँग ज्ञान पनि छ, राजनीतिक नेतृत्वसँग तपाईँहरूको एकदम व्यापक रूपमा निकट भएर काम गरेको क्षमता पनि छ, अनुभव पनि छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कर्मचारी भ्रष्टीकरणमा गएका त्यो कुरा मान्नुहुन्छ तपाईँहरू तिनैजना? भन्नुहोस् त पुण्यजी, त्यहाँबाट सुरु गरौँ।
तपाईँको कुरामा
भ्रष्टीकरण क्या भ्रष्टाचारमा लिप्त भए,
एक थरी चाहिँ गएकै हुन्, गएका छन्, यो समस्या छ प्रशासनमा।
यो समस्या अब कसरी समाधान गर्ने त? जबसम्म कर्मचारीले भ्रष्टाचार गर्दैन नि अनि मात्र देशमा विकास हुन्छ। नेताले पनि भ्रष्टाचार गर्दैन,
ठिक हो,
एउटा
नेता पनि डराउँछ।
एकदमै ठिक हो, ठिक हो, ठिक।
एकदम राम्रो कुरा भन्नुभयो, मूल सफा भयो भने बग्दै आएको त्यो तल खोला पनि अलिअलि मोटामोटी रूपमा सफाइ हुन्छ। यहाँ त जहाँबाट निस्केको छ नि मूल, त्यो मूलै विषाक्त भयो भन्ने कुरा हो आज त। अझ त्योभन्दा पनि जल्दो बल्दो कुरा त त्यो हो नि प्रश्न।
मन्त्रीको सचिवालयमा बस्ने कुनै पनि कर्मचारीले घुस खाएन भने अनि मन्त्रीलाई पनि घुस खान डर हुन्छ।
अथवा दुवैतिर, यताको उता उताको उतातिर, त्यो दुवैतिर हुन्छ।
प्रधानमन्त्रीको सचिवालयमा बस्ने मान्छे इमान्दार भयो भने प्रधानमन्त्री इमान्दार हुन
अब ऋषिजीले एउटा कुरा भन्नुभयो, यसमा मैले थप्न मन लाग्यो मलाई।
मन लाग्छ।
मन्त्रीज्यूको सचिवालय भन्दा पनि मन्त्रीज्यूको स्वकीय भन्ने हुन्छ क्या, एउटा स्वकीय भन्ने अफिसमा होइन घरमा काम गर्न दिएको मानिसहरू हो क्या त्यहाँ। सरुवा बढुवा ठेक्कामा उहाँहरूको चाख बढी हुन्छ होइन, जो त्यो चाख पुर्याउन सक्दैनन्, स्ट्यान्डम्यान इफेक्ट भन्छ प्रशासनको भाषामा, त्यो स्ट्यान्डम्यान इफेक्टको भूमिका उहाँहरूले खेल्नुहुन्छ। हामीले उहाँहरूलाई तपाईँ यसो नगर्नुहोस् भनेर भन्न सक्ने, सरुवाको लिस्ट लिएर आउँदाखेरि हुँदैन भन्न सक्ने थोरै कर्मचारीहरू छौँ र कतिपय त हामीले भएका अधिकारहरू सामान्य रूपमा हामीले के गर्छौँ त कार्यालय सहयोगी सरुवा गर्ने व्यक्ति जस्तो भन्नु, म जहाँ जहाँ सचिव भएँ शाखा अधिकृतसम्म सरुवा गर्ने अधिकार मैले त सहसचिवलाई दिन्थेँ, बुझ्नुभयो?
सचिवहरूलाई तह लगाउने कसले थाहा छ? मन्त्रीको पिओहरूले।
त्यो होइन तह लाउनेहरू होइन,
यस्तो अवस्था छ। तपाईँहरूलाई कामको फेरिस्त लिएर निर्देशन लिएर सचिवको कोठा को जान्छ?
अहिले त म भन्छु नि त, अहिले त ऋषिजीलाई के भन्छु त, होइन म त यसो भन्छु अझ, अहिले चाहिँ सचिव बनेको मन्त्रीको निजी सचिवको निजी सचिव जस्तो छ ऋषिजी।
मन्त्रीका पिओहरू जान्छ। गजब छ पुण्यजी।
मन्त्रीको निजी सचिवको निजी सचिव जस्तो सचिव छ अहिलेको अवस्था।
मन्त्रीको निजी सचिव सचिव भइरहेको छ,
तर सबै सचिव त्यस्तो होइन भन्छु मैले, किनभने
मन्त्रीले लिस्ट लिएर जाँदैन, मन्त्रीले आफ्नो सचिवालयको सचिव मार्फत, स्वकीय सचिव मार्फत पठाउँछ।
ल्याकत राख्ने सचिवहरू पनि हुनुहुन्छ होइन। यस्तै यही प्रश्न 56 सालमा के गरिदिनु भयो त भन्दाखेरि एउटा उदाहरण दिएको, यो आज निजामती सेवा दिवस भएको हुनाले यो कुराहरू बाहिर ल्याउनलाई राम्रो पनि हुन्छ। 56 सालमा निजामती सेवा ऐनको पहिलो संशोधन हुँदै थियो। त्यो बेलामा चाहिँ अहिलेका नाम राम्रो भोजराज सर, विमल सर लगायतका सबै व्यक्तिहरू चाहिँ सबै सचिवहरू नेपाल पानले आयोजना गरेको थियो। त्यसमा चाहिँ राज्य व्यवस्था समितिको सभापति सूर्यबाबु थापा, सिपी मैनाली, दमननाथ ढुङ्गाना सबै हुनुहुन्थ्यो। एउटा देवी ओझा भन्ने सांसदले के भन्नुभयो त भने, तपाईँहरूमध्ये मेरो घरमा सरुवा गर्दैन, राम्रो ठाउँमा जाउँ भनेर चप्पल नपठाउने कतिजना हुनुहुन्छ सचिवहरू, हात उठाउनुहोस् भन्दा एउटा हात उठ्यो, थाहा छ, जम्मै एउटा हात उठ्यो, एउटा हात उठ्यो। मेरो नजिक बसेको सरले उठाउनु भयो एउटा हात, विमल कोइरालाको उठ्यो, अरू कसैको उठेन, जम्मै एउटा हात उठ्यो। मैले भन्न खोजेको यसको अघि तपाईँले नोकरशाही भन्नुभयो नि त, त्यो लिगेसीबाट अहिले पनि गाइडेड त भएर आएको छ।
अब कसले कहाँबाट के गर्दाखेरि जनता खुसी हुन्छन्, देशमा भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ। ठ्याक्कै एक एक शब्द बोल्नुहोस् त ल तिनैजनालाई। पुण्यजी त्यहाँबाट सुरु गर्छ।
जनताको आकाङ्क्षा, जनताको चाहना बुझ्नु पर्यो होइन। त्यो भनेको भ्रष्टाचार मुक्त सुशासन हो। अब यो सार्वजनिक प्रशासन भनेको सुशासन प्रवाह गर्ने महत्त्वपूर्ण कडी हो होइन, एउटा टुल हो होइन। अब यसलाई हामीले जति सफा र शुद्ध राख्न सक्छौँ त्यही अनुपातमा जनताले सुशासनको अनुभूति गर्न पाउँछ। र त्यसैले यो पक्षमा राजनीतिक नेतृत्व, दलको नेतृत्व र सम्पूर्ण जनता, पत्रकार समूह लगायत सबैको आफ्नो तहबाट भूमिका हुन्छ।
त्यही हो दामोदरजी, सबैको भूमिका हुनुपर्छ। ठ्याक्कै
एउटा सबैको भूमिका हुनुपर्छ। समस्या जहाँ पनि हुन्छ। एउटा पोखरी हेर्नुहोस् तपाईँ, पोखरी फोहोर हुन्छ, त्यो फोहोरबाट कमल फुल्ने हो। हामी जो जो जहाँ जहाँ छौँ हामीले राम्रो काम गर्नुपर्छ। अघि मन्त्रीलाई भन्ने कि नभन्ने भन्नुभयो नि, पोजिटिभ कन्स्ट्रक्टिभ डिबेट त गर्ने हो, कन्स्ट्रक्टिभ डिबेट गर्ने हो। त्यो काम गर्दा फाइदा हुन्छ अथवा गलत हुन्छ राष्ट्रको लागि, जनताको भन्न पर्यो, भन्न सक्नु पर्यो।
देशको लागि त गर्नै पर्यो नि, जनताको लागि गर्ने, व्यक्तिको लागि नगर्ने।
त्यहाँ मेरो हित हेर्ने होइन, राष्ट्र र जनताको हितलाई मन्त्रीजी यो काम गर्दा नराम्रो हुन्छ अथवा राम्रो हुन्छ भन्न सक्नु पर्यो।
देशको
त्यो हामी भन्ने भित्रका मान्छे हौँ। त्यही भएर त
तिनैजनाले भन्न सक्नुहुन्छ र मैले ल्याएको आज,
त्यही भएर त मैले बोलाउनु भएको छ हामीलाई।
ठिक हो।
मैले चाहिँ के मैले चाहिँ व्यावसायिक सदाचारिता भएको कर्मचारी चाहियो र अभिभावकत्व लिने राजनीतिक कार्यकारी चाहियो।
ठ्याक्कै एक शब्दमा
यसको उत्तर यति हो।
Thank you so much यहाँहरू तिनैजनालाई आज विशेष दिन होइन, निजामती सेवा दिवसको दिन आइदिनु भयो। Thank you so much.
धन्यवाद।
धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।